जग्गा धनीहरू उहाँहरूलाई पनि धेरैलाई खोला मापदण्ड सम्बन्धी राम्रोसँग जानकारी छैन। त्यस्तै गरेर पत्रकार साथीहरूलाई पनि, कतिपय पत्रकार मित्रहरूलाई पनि खोला मापदण्डबारे जानकारी नभएपछि केही जानकारी दिउँ। किन भन्दाखेरि पत्रकारज्यूहरूले नै हो सुसूचित गर्ने, जनतालाई सुसूचित गर्ने, खबरदारी गर्ने, सबै गर्ने पत्रकार मार्फतै हो। एउटा पत्रकारलाई कुरा बुझाउनु भनेको 10 जना पब्लिक पिपुललाई कुरा बुझाउनु सरह हिसाबले भएको भएर यो खोला मापदण्डबारे केही कुराहरू बुझाउँ भनेर आजको यो पत्रकार सम्मेलन चाहिँ हाम्रो खोला मापदण्ड पीडितहरूले गर्नुभएको र मैले यसको चाहिँ अब संयोजक मात्र भइदिएको, तपाईँहरूलाई जुन खबर गर्ने, अब मसँग धेरै पत्रकार मित्रहरूको चिनजान रहेको, अब सम्बन्ध भएको हिसाबले पत्रकार साथीहरूलाई बोलाउने कामहरू यो चाहिँ मैले गरिदिएको भएँ। यो आयोजना चाहिँ खोला मापदण्ड पीडित साथीहरूले नै गर्नुभएको हो। हामी आइपुग्यौँ सबैजना, हुन्छ होइन, अरू पनि छ, यहाँ टेबलमा राखिदिन्छु ल। विशेष गरेर उपत्यकामा लामो समयदेखि जस्तै सडक मापदण्ड भनेर तोकिया छ। अब तपाईँको घरहरू बनेको छ विक्रम सम्वत 1970, 80, 50मा होइन, 90 सालको भूकम्पले नभत्किएका घरहरू छन्, तिनीहरूलाई सडक मापदण्ड भनेर 2034 सालमा सडक मापदण्ड भनेर मापदण्ड बनाइन्छ। अनि के त भन्दाखेरि 90 सालको भूकम्पले नभत्केको घरलाई 34 सालमा बनाएको मापदण्डले के भन्छ भन्दा सडक अतिक्रमित भनेर परिभाषा भाष्य तयार गरिन्छ अनि सडक अतिक्रमित घर भत्काइयो भनिन्छ। कुनै क्षतिपूर्ति दिइँदैन, कुनै मुआब्जा दिँदैन, कुनै पुनर्स्थापनाको व्यवस्थापन छैन। त्यसरी त्यो क्रम त चल्दै नै आएको थियो। 69 सालपछि डाक्टर बाबुराम भट्टराईले सुरु गरेको त्यो क्रम चल्दै नै छ। त्यसमाथि पनि यो खोला मापदण्डको सवालमा के छ भने 2065 सालमा 2065 पुसमा नेपाल सरकारले राजकुलोहरूमा 4 मिटर, बागमती, विष्णुमती, मनोहरामा 20 मिटर खोलाको किनारबाट है। र खोलाको किनार कुन भन्दाखेरि पत्रकार साथीहरू लगायत धेरै जनताहरू कहाँ झुकिन्छ भन्दा अहिले सरकारले साँगुरो बनाएको, सरकारले खुम्चाएको खोलालाई चाहिँ खोलाको किनार भन्न ठान्छ। होइन, 21 सालको अहिले लगाएको जुन यो जस्तै बागमतीमा तपाईँहरूले हेर्नुभयो भने बागमती ब्युटिफिकेसन भनेर जुन साँगुरो बनाइया छ, वाल उठाएको छ नि, त्यो वालबाट 20 मिटर 40 मिटर होइन, 21 सालको नापी नक्साबाट, 21 सालको नापी नक्साको किनाराबाट चाहिँ 40 मिटरसम्मको मापदण्ड तोकिएको छ सर्वोच्चले, थप 20 मिटर गरेर। 2065 सालमा नेपाल सरकारले 20 मिटरसम्मको मापदण्ड तोकेको हो। त्यो 20 मिटर तोकेको मापदण्डको पनि कुनै क्षतिपूर्ति दिइएको छैन, मुआब्जा पनि दिएको छैन, किता काट पनि गरेको छैन, जग्गा प्राप्ति गरेर जग्गा लिइसकेको पनि छैन, त्यहाँ निर्माण गर्न दिइएको छैन, घरहरू बनाउन दिएको छैन, संरचना बनाउन दिएको छैन, त्यो सम्पत्ति जिरो भइरहेछ। जस्तै तपाईँहरूले त्यो तिनकुनेको जग्गा एकचोटि मेयर साहब हाम्रो बालेनले पनि नाम लिएको सुन्नुभयो होइन, त्यो यत्तिकै छ नि, न त्यो जग्गाको क्षतिपूर्ति पायो, मुआब्जा पायो, केही पनि पाएको छैन, हकभोग पनि गर्न पाएको छैन। त्यस्तै गरेर किनाराका 21 सालको नापी नक्साको किनाराबाट 20 मिटरसम्मका क्षेत्रहरूमा कुनै कन्स्ट्रक्सन भौतिक संरचनाहरू बनाउन दिइएको छैन, त्यो ब्याङ्कमा धितो पनि लिँदैन, लिँदा छैन। अनि त्यसमाथि पनि सर्वोच्च अदालतले, सम्मानित सर्वोच्च अदालतले हचुवाको भरमा जुन किसिमले मापदण्डमा थप 20 मिटर, जहाँ जहाँ पुरानो जति छ त्यसमा थप 20 मिटर र जहाँ छैन खोल्सा खहरे राजकुलोहरूमा जहाँ छैन त्यहाँ चाहिँ न्यूनतम 20 मिटर भनेर जुन हचुवाको भरमा तोकियो होइन, त्यसपछि हामीले आन्दोलन गर्न सुरु गरेका थियौँ। हामीले आन्दोलन गर्न सुरु गरेपछि नेपाल सरकारले पुनरावलोकनमा गयो। के त भन्दाखेरि यो चाहिँ अव्यवहारिक छ, नेपाल सरकारले यो लागू गर्न सक्दैन, नेपालसँग सरकारसँग यो लागू गर्न बजेट पनि छैन, त्यसैले यो हुँदैन, सर्वोच्चले यसको पुनरावलोकन हुनुपर्छ, पुनरावलोकन गर्नुपर्छ भनेर नेपाल सरकार पुनरावलोकनमा गएको अवस्था। पुनरावलोकनमा गइसकेपछि पटक पटक अब कहिले हेर्न नमिल्ने, कहिले हेर्न नभ्याइने हुँदा हुँदै गत भाद्र 26 गते पेशी तोकिया थियो।
भाद्र 23 र 24 को जुन आन्दोलनले गरेर सरेको छ, सरेपछि अब पर्सि पुस 17 गते बिहिबार, यही 2082 पुस 17 गते बिहिबार चाहिँ पेशी तोकेको छ। र त्यो पेशीको दिनमा अब चाहिने हेर्न नमिल्ने, नभ्याउने, यो कुनै पनि बहाना नगरिकन यो मुद्दा हेरेर यो मुद्दा टुङ्ग्याउनु पर्छ। किन भन्दा यसमा धेरै जनता 10-12 लाखभन्दा बढी जनता, यसमा 80-90 हजार घर परिवारका 12-15 लाख जाने जनता प्रत्यक्ष प्रभावित छ। उनीहरू कोही हार्ट एट्याक भएर कतिजना त बितिसक्नु भयो, कतिजना रोग लागेर डिप्रेसनमा गएर बसिरहेछ होइन। ब्याङ्कमा राखेको कोल्याट्रलको अर्को कोल्याट्रल राख्नु, धितो अर्को राख्नु, नभए ऋण चुक्ता गर्नु भन्ने किसिमको ताकेता भइरहेछ। छोराछोरी विदेश पठाउनलाई जुन एजुकेसन लोन लिनलाई मान्छेले प्रपर्टी राख्न पाइरहेको छैन, त्यो समेत एजुकेसन लोन लिन समेत चाहिँ पाइरहेको छैन। यसरी यो अन्यलको स्थितिमा राखेर जनतालाई दुःख दिन पाइँदैन। यो पर्सि बिहिबार पेशी छ, त्यो दिनमा यसको फैसला गरेर जुन यस खारेज हुनुपर्छ र यो लगायत सम्पूर्ण खोला मापदण्ड खारेजी हुनुपर्छ भन्ने खोला मापदण्ड पीडितहरूको आवाज रहेको छ, माग रहेको छ। त्यसै अन्तर्गत आज हामीले यो प्रेस मिट चाहिँ गर्न गइराखेको है। तपाईँहरूको कुनै जिज्ञासा छ, तपाईँहरूलाई बुझ्न मन छ भने तपाईँहरूले at any time you can ask question है। तपाईँहरूले जतिखेर पनि क्वेसन सोध्न सक्नुहुन्छ। कुनै तपाईँहरूलाई थाहा नभएको कुरा, दुविधा, डाउट छ भने त्यो कुराहरू चाहिँ सोध्नुहोस्, म क्लियर गर्ने कोसिस चाहिँ गर्छु।
एउटा प्रश्न, अदालतले फैसला अथवा अदालतले त केही न केही त गर्ला, तोकिएको छ भन्दा अदालतले गर्ने काममा तपाईँले बाधा किन पुर्याउनु?
हजुर, अदालतले गर्ने काममा बाधा होइन यो। अदालतले फैसला गर्दै गर्दाखेरि प्रो पब्लिक भन्ने एउटा संस्थाले, प्रो पब्लिकले हुन त पछि विज्ञप्ति पनि निकालेको छ, हामीले यो थप 20 मिटरको माग हाम्रो छँदै छैन, हामीले त्यसको लागि मुद्दा राखेको पनि होइन, हामीले त यो खोला नाला संरक्षण हुनु पर्यो भनेर राखेको भन्ने कुरा छ होइन। खोला नाला संरक्षण हुनै पर्छ। हामी पनि काठमाडौँवासी, यो उपत्यकावासी मात्र होइन, नेपालका सबै मान्छे खोला नाला सफा हुनुपर्छ भन्नेमै छ। खोला अतिक्रमणकारीहरूलाई कारबाही हुनैपर्छ, खोला अतिक्रमणकारीहरूलाई कारबाही हुनुपर्छ, खोलामा बनेका संरचनाहरू हट्नुपर्छ भन्दै गर्दाखेरि जसको जग्गा 40 मिटरसम्म लुटिँदैछ तिनीहरूलाई सर्वोच्चले कुनै जानकारी दिएको छैन, कुनै सरोकार राखेको छैन। र अहिले पनि जसको जग्गा लुटिँदैछ त्यो जनतालाई समेत मेरो जग्गा लुटिरहेछ भन्ने थाहा नभएको भएर उहाँहरूलाई पनि सुसूचित गर्न के तपाईँ पत्रकार मित्रहरू मार्फत, तपाईँको पत्र पत्रिका मार्फत, तपाईँको मिडिया मार्फत, तपाईँको प्लेटफर्मबाट त्यो जग्गा परेकाहरूलाई पनि जानकारी दिन र पर्सि पुस 17मा बिहान 9 बजे कोपुन्डोल बागमती पुल मुनिबाट हाम्रो चाहिँ विशाल र्याली, विरोध र्याली होइन, विरोध छ है भनेर देखाउनलाई। किन भन्दा सर्वोच्च अदालतलाई पनि त थाहा नहोला नि त, किन भन्दाखेरि जनताको समर्थन पो छ कि भन्ने होला नि त। उहाँहरूले बसेर डिसिजन गर्दै गर्दा जनताले चाहिँ नि यो 40 मिटरलाई स्वीकारेको छ कि भन्ने पनि त पर्ला नि त। भनेपछि हाम्रो विमति छ है भनेर जानकारी दिन पनि, बुझ्नु भएन, जानकारी दिन पनि यो पर्सि बिहिबार पुस 17 गते बिहिबार बिहान 9 बजे कोपुन्डोलबाट, कोपुन्डोल बागमती पुल मुनिको कोरिडोरबाट हाम्रो चाहिँ विशाल विरोध होइन, यसमा सहमति छैन है भन्ने र्याली चाहिँ हुन गइरहेको। यो मेन आजको कार्यक्रमको एउटा कारण चाहिँ यो पनि हो। पर्सि तपाईँहरूले हेडलाइनमा एउटा के न्युज राखिदिनु पर्यो भन्दाखेरि 17 गते बिहिबार बिहान 9 बजे कोपुन्डोलबाट यो खोला मापदण्ड खारेजीका लागि बृहत र्याली विरोध कार्यक्रम हुँदैछ।
अदालतलाई जानकारी गराउनका लागि।
अदालतलाई मात्रै होइन, पीडितहरूलाई पनि। धेरै पीडितलाई आजसम्म थाहा छैन कि जग्गा परिसक्यो, थाहै छैन, किन जग्गा बेच्न परेको छैन, ब्याङ्कमा राख्नु परेको छैन। जसको ब्याङ्कमा राखेको छ उनीहरूले त थाहा पाइसके, जसको ब्याङ्कमा राख्न परेको छैन, धितो राख्न परेको छैन, बेच्न परेको छैन, बसिरहेको छ, कतिलाई थाहै छैन, धेरैलाई थाहै छैन। त्यो जानकारी दिन पनि किन। अनि अर्को कुरा के भन्दाखेरि धेरै कर्मचारी साथीहरू लगायत अरू सर्वसाधारण लगायत उहाँहरूलाई पनि यो खोला मापदण्ड भनेको के हो त होइन, खोला मापदण्ड भनेको चाहिँ नि त्यो सुकुम्बासी बस्ती बसे जस्तै बसेकाहरू हुन् कि, उनीहरूले पो विरोध गरे हुन् कि, खोलामा घर बनाउनु पर्यो भनेर विरोध गरे हो कि भन्ने सोच छ नि। होइन, खोलामा घर बनाउनु पर्यो भनेर भनेको होइन है, खोलामा घर बनाउनलाई होइन, हजारौँ वर्षदेखि होइन, परापूर्व कालदेखि बस्दै आएको आफ्नो ठाक थलो होइन मा मापदण्ड लगाएर हटाउन पाइएन, निकाल्न पाइएन भन्ने हिसाबले हो। खोलाको जग्गा लिनलाई होइन, 21 सालमा जत्रो खोला छ त्यत्रो खोला त कायम गर्नुपर्छ भन्ने हामी सबैको मागै छ। खोला त संरक्षण हुनुपर्छ, खोलाका घाटहरू संरक्षण हुनुपर्छ। बागमती ब्युटिफिकेसनको नाममा खोला साँगुरो पार्ने काममा विरोध गर्ने मान्छे मै थिएँ त्यो बेलामा पनि, होइन। तर के भन्दा जनतालाई छुक्याइया छ। यहाँ के भयो भने त्यो साँगुरो पारेको वालबाट चाहिँ नि मापदण्ड भन्ठानेको छ, होइन। 21 सालको खोला भनेको त्यो बाटो बाटो, अहिले तपाईँहरू खोला किनारको जति पनि कोरिडोरमा हिँड्नुहुन्छ त्यो अलमोस्ट खोला हो। त्यसपछि बनेका घरहरूमा चाहिँ नि मापदण्ड लगाइएको छ, जुन गलतै हो। जिज्ञासा
अदालतले कसले प्रभाव पार्यो तपाईँहरूले मान्नु?
हजुर।
अदालतले कसले प्रभाव पार्यो तपाईँहरूले मान्नु?
अब हामीलाई थाहै नहुने गरेर अदालतलाई कसले प्रभावमा पार्यो त्यो त अब हामीलाई थाहा भएन, होइन। त्यो अब त्यस्तो अदृश्य शक्तिहरू पनि हुन्छ होला, अब त्यो सर्वसाधारण पीडितलाई थाहा भएन। यहाँ आफ्नो जग्गा मापदण्डमा परेर मापदण्डमा जग्गा लुटिँदै गर्दाखेरि त पीडितहरूलाई थाहा छैन भनेपछि यस्तो कुराहरू पीडितलाई पक्कै थाहा हुँदैन, होइन। तपाईँ हामी म भनौँ न तपाईँहरूसँग महिनामा एकचोटि हप्तामा एकचोटि जस्तो भेटिरहेको हुन्छु, यस्तो गरेर हुन्छु, मैले त बुझ्दिनँ कति कुराहरू भनेपछि यी पीडितहरूले कसरी बुझ्छन्, होइन? पीडितले कसरी स्वर राख्न सक्छ? त्यसैले उहाँहरूको स्वरमा स्वर मिसाउनलाई नै तपाईँहरूको साथ चाहिँ खोजेको, तपाईँ पत्रकार मित्रहरूको साथ खोजेको, किनभने तपाईँहरूले पनि सही कुरा के हो त सही सम्प्रेषण गरिदिनु पर्यो, होइन? यो गलत हो, खारेज हुनुपर्छ भन्ने कुरामा आवाज उठाइदिनु पर्यो र पीडितहरूलाई साथ दिनु पर्यो। किन भन्दा देशमा जनता बाँच्नुपर्छ, विकास जनताको लागि हो, होइन? जनता मारेर जनतालाई हटाएर विकास हुँदैन, विकास जनताको लागि हो, जनता विकासको लागि होइन। यो सन्देशको लागि पनि हो।
खोला मापदण्डको कुरा चाहिँ तपाईँको कस्तो छ भने जुन किसिमले यो थप 20 मिटर भनेर चाहिँ आएको छ, त्योभन्दा अगाडिको 65 सालको 20 मिटर जुन छ होइन। अब यो कुरा भनेको चाहिँ कस्तो भने हाम्रो सभ्यता संस्कृति हाम्रो अस्तित्वसँग जोडिएको कुरा हो। जस्तो मैले अघि मानव सभ्यताको विकास उद्गम स्थल कहाँबाट हुन्छ भन्ने कुरा जोड्दै गर्दाखेरि चाहिँ खोला किनारबाट भएको छ विश्वभरि संसारभरि होइन। अनि जहाँबाट सभ्यता सुरु हुन्छ त्यहाँबाट हाम्रो जीवन सुरु हुन्छ, संस्कार सुरु हुन्छ, संस्कृति सुरु हुन्छ होइन। सो हामीले इतिहास हेर्ने हो भने पटक पटक हामीले यहाँ देखाएको छौँ होइन, विभिन्न कोणहरूबाट हामीमाथि प्रहार भएको छ। त्यो भन्दै गर्दा जस्तै संस्कृतिको कुरा गर्दै गर्दा हामीमाथि जस्तै थुप्रै उदाहरणहरू छन्। यो त्यसमध्ये एउटा उदाहरण चाहिँ तपाईँको के छ भने राज्यले चाहिँ इन्द्र जात्रा गर्न नदिने खालको पहल गर्ने प्रयत्न गरेको थियो। त्यसपछि के कस्तो भयो, विद्रोह लडाकु के मच्यो, हजुरहरू सबै अवगत नै हुनुहुन्छ। त्यो थियो हाम्रो संस्कृतिमाथिको प्रहार। त्यसपछि गुठी विधेयक ल्याएर सभ्यतामाथिको चाहिँ प्रहार गर्न खोजेको थिए। त्यसमा पनि के कति विद्रोह भयो, के भयो, कसो भयो, हजुरहरू सबै अवगत नै हुनुहुन्छ। र यो पछिल्लो पटक जुन आएको छ यो खोला मापदण्ड भनेर चाहिँ ल्याएको छ, अनि सडक मापदण्ड पनि जोड्न चाहन्छु म यहाँ है, सडक मापदण्ड पनि आउँछ। यो लगायत अरू अहिले अरू मापदण्ड जस्तै तपाईँको हाई टेन्सन लाइनको मापदण्ड, थरी थरी विभिन्न किसिमको मापदण्डहरू पटक पटक ल्याएर चाहिँ यो चाहिँ हाम्रो अस्तित्वमाथिको प्रहार हो। किनभने यो हाम्रो परिवार ज्यान र जायजातसँग जोडिएको मुद्दा हो। सो यसरी हामीलाई चाहिँ पटक पटक विभिन्न कोणहरूबाट प्रहार गरेर चाहिँ यो एकदमै अन्यायको पराकाष्ठा होइन, तपाईँको चाहिँ अत्याचारको पराकाष्ठा भएको अवस्था छ है। अनि सो त्यसै कारण चाहिँ अब यहाँनिर मैले के कुरा जोड्न चाहेँ भने यसको चाहिँ सुरुवात होइन थप 20 मिटर अहिले जुन यो पुस 17 गते चाहिँ जसको पेशी चढ्दैछ 6 नम्बरमा छ हाम्रो। अब हाम्रो प्राथमिकतामा राखेर चाहिँ यसबारे चाहिँ हाम्रो चाहिँ पक्षमा फैसला हुनुपर्छ भन्ने हाम्रो माग छ। सो मैले यहाँ हजुरहरूलाई जोड्न खोजेको कुरा के भने यो सुरुमा जुन यो प्रो पब्लिक भन्ने एनजिओले चाहिँ जुन रिट दायर गरेको थियो त्यहाँबाट चाहिँ यो कुरा चाहिँ सुरु हुँदै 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 गर्दै तपाईँको 80 सालमा आएर चाहिँ पूर्ण पाठ यसको आयो। 80 सालमा आएर होइन। यसमा चाहिँ के छ भने एउटा ठुलो त्रुटि रहेको छ सर्वोच्च अदालतको, सम्मानित सर्वोच्च अदालतको फैसलामा। त्यो के हो भने प्रो पब्लिक भन्ने एनजिओ उहाँहरू आफैले चाहिँ विज्ञप्ति नै निकाल्नु भएको छ। यो पछि हामी यो आन्दोलन कार्यक्रमहरू गर्दै गर्दा होइन, त्यसमा के छ भने उहाँहरूले माग दाबी नै नगरेको मुद्दामा माग दाबी नै नगरेको कुरा चाहिँ सर्वोच्चको फैसलाले चाहिँ दिएको छ। त्यो भनेको थप 20 मिटर हो भन्नाले यस्तो ठुलो त्रुटि त्यहाँ भएको छ है। सो त्यसै कारण चाहिँ यो चाहिँ कुनै पनि कोणबाट, कुनै पनि दृष्टिकोणबाट चाहिँ यो चाहिँ न्यायपूर्ण छैन। यो खालि हाम्रो जस्तै मेरो टी सर्टमै देख्नुहुन्छ फैसला होइन न्याय दिए भनेर हामीले लेख्नुको कारण के हो भने त्यही हो, यो फैसला भएको छ, यसमा न्याय भएको छैन। त्यसै कारण चाहिँ पुस 17 गते बिहान 9 बजे कुपुन्डोल पुलमुनिबाट सुरु हुने विशाल र्याली यो खोला मापदण्ड खारेजीका लागि, खबरदारीका लागि, चेतनाका लागि अनि एकबद्धता जनाई यसको लागि चाहिँ आउनु हुनको लागि हजुर सबै जो जो पीडित हुनुहुन्छ, जो जो सहयोग गर्न चाहनुहुन्छ यसमा जोडिनु होला भन्ने मेरो आग्रह छ। र यहाँनिर एउटा अर्को अन्तिममा मैले एउटा कुरा के जोड्न चाहेँ भने होला हामीमा विचार मतभेद होइन, दर्शनको चाहिँ हाम्रो चाहिँ मतभेद होला, विचारको मतभेद होला होइन, त्यसबारे हामी बहस गर्दै गर्नुला, त्यसको लागि समय छ। तर अब हाम्रो यो अस्तित्वको सङ्कट भएको हुनाले समय छैन, हाम्रो ढिला भइसक्यो, धेरै ढिला भइसक्यो। पटक पटक जहाँबाट पनि हामीलाई विभिन्न कोणहरूबाट प्रहार भएको भइसक्यो, कति सहने होइन। त्यसकारण अहिलेको लागि हामी पहिला हाम्रो अस्तित्व रक्षा गरौँ, अनि त्यसपछि हामी विचारको बहसहरू गरौँला, दर्शनका बहसहरू हामी गरौँला, तर पहिले सर्वप्रथम हाम्रो अस्तित्व रक्षाको निम्ति, हाम्रो अस्तित्व चाहिँ बचाउनको निम्ति चाहिँ हाम्रो परिवार ज्यान र जायदाद बचाउनको निम्ति चाहिँ कुण्डल पुल मुनि बिहान 9 बजे पुस 17 गते पर्सि सबैजना आउनुहोला। हजुरहरू सबैलाई यही आग्रह छ मेरो। हस्, धेरै धेरै धन्यवाद।
अस्ति गएर हेऱ्यौँ, गएर हेर्ने बेला लगभग 2-3 ठाउँमा सुकुम्बासीहरूले अतिक्रमण गरेको बाहेक होइन लाल पूर्जा भएको जग्गाले चाहिँ खोला चाहिँ अतिक्रमण गरेको देखिँदैन। खोला चाहिँ कसले अतिक्रमण गरेको देखिन्छ भन्दाखेरि सरकारकै योजनाबाट बनेको सडक होइन, जुन त्यो बागमतीको करिडोर तपाईँ देख्नुहुन्छ होइन, विष्णुमतीमा 4 लेनको करिडोर, पारिपट्टि जाने बेला तपाईँको 2-2 लेनको जुन करिडोर छ होइन, तपाईँ यता हेर्नुभयो भने युएन पार्क जुन छ होइन, माथि गएर च्यासलको फुटबल ग्राउन्ड छ होइन, अनि त्यो लगायत अब यो बागमतीको दुवै साइडमा चाहिँ जुन पार्कहरू बनेको छ, वडा कार्यालय बनेको छ होइन, अनि पुरानो घाटबाट अझै 20 मिटरभित्र खोलामा गएर घाट पनि बनेको छ होइन। भन्नाले अतिक्रमण चाहिँ सरकारले गर्ने होइन, 22 सालको जुन खोलाको जुन मापदण्ड छ त्यो भित्र चाहिँ सरकारले अतिक्रमण गर्ने होइन। अनि अहिले मापदण्ड चाहिँ कहाँ लाउने भन्दाखेरि त्यो पुरानो जुन घाट छ, जुन 22 सालको खोलाको मापदण्ड छ त्योभन्दा बाहिर चाहिँ होइन 4 मिटरदेखि तपाईँको थप 20 मिटर गर्ने बेला होइन अहिले आएर तपाईँको 44 मिटरसम्म होइन 40 मिटरसम्मको मापदण्ड चाहिँ सरकारले चाहिँ लागू गरेको छ कि होइन। खोलाभित्र चाहिँ मापदण्ड राख्नुपर्ने हो नि त खोलाको मापदण्ड त होइन। पुरानो जुन घाटको हाम्रो सभ्यताहरू छ पशुपति अगाडिदेखि लिएर होइन गोकर्णको जुन घाटहरू छ होइन, त्यो घाट बचाउने चाहिँ हाम्रो मापदण्ड हुनुपर्ने हो कि होइन, त्यो घाटभन्दा बाहिर गएर चाहिँ मापदण्ड राख्ने हो। अब अहिलेकै मापदण्डको कुरा गर्ने भयो भने पशुपतिको मन्दिर मापदण्डमा पर्छ कि पर्दैन भन्ने विषय भयो होइन। पशुपतिको मन्दिरको न लाल पूजा छ होला होइन, न त्यो अब अहिले हामी बनाएको त्यसको त केही छैन होइन। भन्नाले त्यो पशुपतिको मन्दिर पनि त मापदण्डमा छ त होइन। भन्नाले त्यही रूपमा परापूर्व कालदेखि जुन जग्गा जमिन चाहिँ यहाँका रैथानेहरूले, यहाँको स्थानीयहरूले, यहाँको आदिवासीहरूले प्रयोग गरेको जमिन छ, त्यो जमिनलाई चाहिँ मापदण्ड लाएर होइन एउटा सांस्कृतिक रूपमा नै अतिक्रमण गरेको छ कि। अनि यो चाहिँ किन गर्यो भनेर हामीले हेर्ने बेला चाहिँ एउटा एसियन डेभलपमेन्ट ब्याङ्कले चाहिँ लगभग तपाईँको 100 मिलियन डलर होइन 100 मिलियन डलरभन्दा बढी चाहिँ खर्च गरेको देखिन्छ बागमती ब्युटिफिकेसन भनेर। अनि यो तपाईँको जति पनि रिभर करिडोर बनेको छ, यो जति पनि पार्क बनेको छ, त्यसको लागि पैसा कहाँबाट आउँछ भन्दा एसियन डेभलपमेन्ट ब्याङ्कबाट होइन। एसियन डेभलपमेन्ट ब्याङ्कले आफैले खोला अतिक्रमण गर्ने होइन, सरकारले निर्णय गर्ने बेला चाहिँ खोलाभन्दा बाहिरको निजी जग्गामा चाहिँ मापदण्ड राख्नु यो त गलत हो नि होइन। खोलामा बाढी आयो भने खोलालाई खाली गर्ने हो कि होइन, खोलालाई अब ठाउँ पुगेन भनेर त्यो निजी जग्गामा चाहिँ उहाँले मापदण्ड राख्ने हो। यो विषय अदालतले बुझ्नुपर्छ कि पर्दैन भन्ने हो कि। अदालतले एउटा तरिकाबाट निर्णय गर्यो होइन, त्यो निर्णय गलत छ भनेर उहाँले निशा दिनुभयो होइन। निशा दिँदा धेरै कुनै कुनै महानगरपालिकाका मेयरहरूले होइन, जबकि अरू ठाउँमा चाहिँ अब निशा दिनुको मतलब चाहिँ यो निर्णय गलत भएको छ भन्ने थियो नि त होइन, त्यो निर्णय गलत छ भन्दा भन्दै एउटा सूचना जारी गर्यो, त्यो जग्गाहरू रोका गरेको स्थिति छ अहिले होइन। भन्नाले 20 मिटरको जुन पुरानो मापदण्ड छ त्यसकै मुआवजा क्षतिपूर्ति जनताले पाएको छैन होइन। भन्नाले 40 मिटरसम्मको जुन मापदण्ड छ त्यसमा नै रोका गर्नको लागि काठमाडौँ महानगरपालिकाले सूचना पनि जारी गरेको स्थिति छ होइन। जबकि अब काठमाडौँ महानगरको मेयर अब भावी प्रधानमन्त्री भनेर भन्छौँ होइन, उहाँले संविधानमा भएको होइन सम्पत्तिको मौलिक हकै उहाँले ग्यारेन्टी गर्न सक्नुहुन्न भने उहाँ प्रधानमन्त्री भएपछि अस्ति हेटौँडामा जुन राति 2 बजे डोजर चलाएको जस्तो डोजर चलाउँदैन भन्ने के ग्यारेन्टी छ होइन। कुलमान घिसिङज्यू र बाबुराम भट्टराई भयो होइन, अब बालेन भन्नु होइन, बाबुराम भट्टराईले पनि लगभग मुआवजा क्षतिपूर्ति नदिकन होइन लगभग प्राचीन बस्तीहरूमा पनि लगभग 25 मिटरको चाहिँ सडक बन्नुपर्छ भनेर जस्तै टोखाको बिचबाटको उहाँको मापदण्ड बनाएको थियो होइन। बाबुराम भट्टराईपछि तपाईँको बालेनहरूले पनि त्यही काम गरे होइन।
अब जस्तै केपी ओलीको सरकारले पनि गुठी विधेयक ल्यायो भन्नाले यो नियोजित रूपमा चाहिँ उपत्यकावासीको जग्गा चाहिँ कब्जा गर्नको लागि चाहिँ विभिन्न योजना आएको देखिन्छ होइन। जस्तै कि अब एउटा म इक्जाम्पल दिन्छु, यो रिङ रोड जुन बन्यो नि, रिङ रोड बनेको मान्छेहरू अनि जस्तै यो त्रिभुवन युनिभर्सिटी बनेको यहाँका रैथानेहरूलाई चाहिँ जग्गाको सट्टा जग्गा भनेर हेटौँडामा जग्गा दिएको हो नि त होइन। अब काठमाडौँबाट विस्थापित गरेर हेटौँडा पठाएको छ, हेटौँडाबाट पनि विस्थापित गर्दा छ होइन। यो लगायत अब एउटा आउटर रिङ रोड भन्ने अझ प्रोजेक्ट छ होइन, त्यसमा चाहिँ 75,000 रोपनी उपत्यकाको जुन जमिन छ त्यसमा चाहिँ आउटर रिङ रोड 8 लेनको आउटर रिङ रोड बनाउने भन्ने छ कि त्यो बनाउनको लागि अझै उहाँले चाहिँ त्यो ल्यान्ड पुलिङ सिस्टम भनेर चाहिँ राखेको रहेछ होइन। ल्यान्ड पुलिङ सिस्टममा चाहिँ आउटर रिङ रोडको लागि त्यो 75,000 रोपनीमा चाहिँ 10% होइन, 7,500 रोपनी चाहिँ आउटर रिङ रोडको लागि राख्ने, अनि बाँकी चाहिँ ल्यान्ड पुलिङ भनेर चाहिँ त्यो जग्गा लिएर होइन यो नेता कर्मचारी सबैले चाहिँ त्यो भ्रष्टाचार गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा योजना बनाएको देखिन्छ। जस्तै काठमाडौँ उपत्यका विकास प्राधिकरणको तपाईँले डकुमेन्टहरू स्टडी गर्यो भने यो ल्यान्ड पुलिङ सिस्टम चाहिँ के हो भनेर क्लियरली देख्न सकिन्छ कि त्यसमा चाहिँ के छ भन्दाखेरि यो चौबन्दीको जुन विकास भयो होइन, जस्तै यो नयाँ बजारमा होइन ल्यान्ड पुलिङ सिस्टम भनेर लिने अनि त्यो बाँकी भएको जग्गा चाहिँ नेता कर्मचारीले चाहिँ खाएको देखिन्छ कि अनि त्यसले गर्दा चाहिँ नियोजित रूपमा उपत्यकावासीहरूको जग्गा राज्यले लिने होइन, राज्यले लिएपछि चाहिँ उहाँलाई विस्थापित गर्ने, जबकि राज्यले नै एउटा जमिनको ग्यारेन्टी गर्छ होइन, सम्पत्तिको अधिकारको ग्यारेन्टी गर्छ, तर यो राज्य सञ्चालन गर्ने यो आतङ्ककारी नै भन्छु म होइन। राज्य सञ्चालन गर्नेहरूले चाहिँ जनताको चाहिँ सम्पत्ति लिएर होइन उनीहरूलाई चाहिँ सुकुम्बासी बनाउने काम गर्दैछ, जबकि सुकुम्बासीले जुन क्याप्चर गरेको खोलाहरू छ त्यसलाई चाहिँ उनीहरूले निकाल्न सकेका छैन अहिलेसम्म होइन। जनताको जमिनमा चाहिँ उनीहरूले डोजो चलाउन सक्ने होइन, तर सुकुम्बासी होइन जो सुकुम्बासी छन् उनीहरूलाई चाहिँ हटाउन नसक्ने होइन भन्नाले यो दोहोरो चरित्र चाहिँ राज्यको यसमा देखिन्छ। मैले अघि त्यो एडिबीको कुरा पनि राखेँ होइन, यो चाहिँ किन राख्न जरुरी छ भन्दाखेरि एडिबीबाट जुन त्यो लगानी हुन्छ होइन, मैले भने $100 मिलियन भन्दा बढीको जुन लगानी भएछ त्यो चाहिँ पत्रकार साथीहरूले चाहिँ के गर्नु पर्यो भन्दाखेरि त्यो लगानी चाहिँ कहाँ भएछ, कुन चाहिँ ठेकेदारले चाहिँ त्यो कामहरू गराएको छ होइन। जस्तै बागमतीलाई तपाईँले अहिले हेऱ्यो भने लगभग 50 मिटरको चाहिँ रिटेनिङ वाल बनाएको छ कि भन्नाले तपाईँको लगभग 150-200 मिटरको बागमतीलाई घटाएर चाहिँ 50 मिटर बनाएपछि त्यहाँ बाढी आउँछ कि आउँदैन भन्ने विषय हो। त्यो बाढीलाई देखाएर चाहिँ निजी जनताहरूको घरमा चाहिँ मुआवजा होइन क्षतिपूर्ति नदिकन होइन यो मापदण्ड लाउनु एकदम गलत हो। अनि अर्को एउटा समाचार पनि सायद तपाईँले हेर्नुभयो होला होइन, यो जुन थप 20 मिटर गरेको मापदण्ड छ त्यसमा चाहिँ पडवे चलाउने रे, जनताको निजी जग्गामा चाहिँ होइन मुआवजा क्षतिपूर्ति दिन नपर्ने, एउटा कुनै कम्पनीलाई पडवे चलाउनुको लागि चाहिँ राज्यले चाहिँ फोकटमा अधिग्रहण गर्नु मिल्छ भन्ने विषय मिल्दैन होइन। आजकल मिडियामा एकदमै वाहवाही हुन्छ नि, त्यो खोलामा चाहिँ अब पार्क बनायो भनेर 2-4 दिन अगाडि पनि आउँदै थियो न्युजमा होइन। त्यो खोलामा जुन बनेको पार्क छ त्यसमा चाहिँ मापदण्ड लाग्ने कि नलाग्ने भन्ने विषय हो कि होइन। त्यसमा लगानी गरेको जुन पैसा छ होइन, चाहे त्यो महानगरको होस् चाहे त्यो एडिबीले दिएको पैसा होस् होइन, त्यो त खोला अतिक्रमण गर्नलाई बनेको पार्क हो होइन भन्नाले त्यो तरिकाबाट चाहिँ सोच्ने कि नसोच्ने भन्ने विषय हो कि। अब जस्तै 17 गतेको लागि चाहिँ अब बृहत रूपमा नै हामीले तयारी गरेका छौँ होइन। गुठी आन्दोलन गर्ने बेला पनि हामीले तयारी गरेर गरेका थियौँ होइन। योपालि गुठी आन्दोलन जति भेला होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर उपत्यकावासीहरूले अब आफ्नो अधिकारको लागि होइन लड्नको लागि तयार छन्। अब यसको लागि विभिन्न घटकहरूसँग हामीले कुरा पनि गरेका छौँ होइन। 17 गते हामीले एउटा फैसला कुर्छौँ होइन, त्यो फैसला जनताको पक्षमा आयो भने होइन हामी राज्यलाई स्वागत गर्छौँ, र जनताको पक्षमा आएन भने होइन उपत्यकावासी यहाँबाट विस्थापन हुन्छ भने यहाँ विद्रोह चाहिँ हुन्छ। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ अनि यो कुरा चाहिँ पुराना राजनीतिक दलका नेताहरूले पनि बुझ्नुपर्छ र अहिले आउनुभएको होइन नयाँ अनुहारहरू उहाँले पनि बुझ्नुपर्छ जस्तो लाग्छ है मलाई।
फेरि यो कानुन कस्तो कार्यपालिका र हाम्रो व्यवस्थापिका कस्तो हो त्यो त म एउटा लेमानको हिसाबले, म एउटा नेपालीको हिसाबले मलाई चाहिँ एकदम पीडा परेछ, म आतङ्कित भएको छु यो विषयमा। कस्तो नियम कानुन बनाउने हो, कसरी बनाउने हो। मैले एकचोटि यसै सङ्घर्षको टाइम, सङ्घर्षको सिलसिलामा जाँदाखेरि एकजना हाम्रो अब नाम लिएर त के बोलौँ, सम्बन्धित निकायको मान्छेलाई ल्याएर तपाईँहरू 40 मिटरको मापदण्ड लगाउनुहुन्छ, कसरी लगाउनुहुन्छ यहाँ भनेर देखाउँदाखेरि उहाँले के भन्नुभयो भने तपाईँको घर त पर्दैन नि 40 मिटरमा, कहाँबाट पर्छ? अब उहाँ चाहिँ बस्नुभएछ मेरो घर छेउको कोरिडोरको बाटोमा। अब त्यो कोरिडोरको बाटोमा बसेर उहाँले चाहिँ मेरो घर हेरेर चाहिँ पर्दैन भन्नुहुन्छ। अब खोला मापदण्ड तपाईँले कसरी तोक्नु भएछ? 21 सालको नापीमा 40 मिटर भनेको छ। 21 सालको नापीमा खोला कहाँ छ तपाईँलाई थाहा छ भन्दाखेरि उहाँलाई जानकारी नै छ। यस्तो यस्तो किसिमको निर्णयहरू भयो। यो चाहिँ अति नै अन्याय भयो। यस कारण अहिले यो 17 गते हामी चाहिँ सबै त्यहाँ जम्मा भएर एकचोटि हामी चाहिँ विरोधमा जाउँ र हामी हाम्रो न्यायपालिकालाई अब हामी चाहिँ यो सङ्घर्षको लागि हामी चाहिँ विभिन्न ठाउँमा जाँदाखेरि एउटा के भएको छ भनेदेखि न्यायपालिकाको जुनमा श्रीमानले हामीलाई चाहिँ यो निर्णय गरिदिनु भएको थियो, उहाँले नै आफ्नो गल्ती स्वीकार गरे जस्तो किसिमको कुरा गर्नुभयो। तर उहाँले स्वीकार गरेर के गर्ने, त्यो त घोषणा भइसक्यो, निर्णय भइसक्यो। निर्णय भइसकेपछि त यो चाहिँ फिर्ता लिन त गाह्रो भयो, यति गाह्रो भयो हामीलाई। अब उहाँहरू सबै नेताहरूका, हामी कहाँ नेताहरू कहाँ पुगेको छैन, सबै नेताहरू कहाँ पार्टी कहाँ जाँदाखेरि पनि सबैले त्यही भन्छ कि यो अन्याय भयो हो भन्छ, तर निर्णय कसैले गर्न सकेको छैन। म यहीँबाट के आह्वान गर्न चाहन्छु भने न्यायपालिकालाई यो हामीलाई चाहिँ अन्याय भएको हो, त्यो हामी चाहिँ न्याय पाऊँ भन्ने विनम्र अनुरोध